हिउँ भने चाहिँ यस्तो हुन्छ है, नदेखेकाहरूलाई ल हेर है, हिउँ भने यस्तो हो। ए हिउँ भने चाहिँ यस्तो हुन्छ। अनि यो हिउँलाई यसरी प्वाक्क हान्नु। हेलो साथीहरू, के छ? आज चाहिँ हामी जानु लागेको कालिन्चोक। अब हिउँ चाहिँ परेको छैन र त्यहाँ बिना काममा जानु लागेको। अनि अब हामी बिहान आज छिट्टै हिँड्ने भन्दा भन्दै आज नि दसैँ बन्न लाग्यो।
त्यही भएर हामी कुद्दैछौँ साथीहरू। जमानादेखि जान रहर लागेको, के गर्नु बुढाबुढीले बल्ल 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 के गर्नु,
जहिलेको हाम्रो चाहिँ यस्तै हो।
जहिले यस्तै हुँदो रहेछ। आज ल्याङफ्याङ्गे देखेको भन्नु होला, गाडीमा यस्तो ल्याङफ्याङ्गे नै लाउने हो।
कुरै नगराउनु लुगाको त।
कहाँ ऊ चित्त बुझेको छैन क्या, कुरै नगरौँ। ल्याङफ्याङ्गे लुगा भयो भनेर गाडीमा किन जानु चाहियो भनेको क्या मैले।
हो ल ल ल ल बाई।
हामी चाहिँ अहिले दिवस 9 बजे घरबाट निस्केका छौँ, 9:30 हुन आँट्यो होला।
9 रहेछ, 10 बज्न लागिसक्यो।
साथीहरू फाइनली ट्याक्सीमा चढ्यौँ याङ्गोमा पहिलो।
फाइनल्ली हामी जडीबुटीको बस पार्कमा 10:25 टिकट काटेर उपस्थित भएका छौँ।
टिकटको चाहिँ 550 पर पर्सन, नो डिस्काउन्ट।
यस
अब यहाँबाट 4.5 घन्टामा चरीकोट लानुहुन्छ अरे, अनि त्यसरी फेरि कालिन्चोकको लागि अर्को लागि चढ्नुपर्छ अरे भन्नुभएको छ। अब हामी जाँदैछौँ।
ल
हाम्रो बस चाहिँ यही हाम्रो पछाडिको उयो हो। ल छिर्नुहोस् बाई।
अरण्यको यातायात
साथीहरू मलाई चाहिँ झ्याउै लागिसक्यो है। 5 बज्यो अहिले, हामी यहाँ चरीकोट आइपुग्दाखेरि।
हो।
अब
11:30मा चढेको गाडी 5 बजे आयो।
कहिले गाडी नचढ्नु, चढ्नुहुन्छ भने बिहान 5-6 बजे गाडी चढ्नु, यस्तो ढिलो गाडी चाहिँ कहिले पनि नचढ्नु।
हो, दुःख पाइँदो रहेछ।
बाटो त्यस्तै खत्तम, बखरक र बखरक गर्दै उखारेको छ, के गरेको छ हैरान। बल्ल बल्ल यहाँ आइपुग्यो। यहाँ आइपुगेर चेडचेड बुलेर पाएको छौँ। कति महँगो भन्दो रहेछ, यसो डिस्काउन्ट गरेर मिलाउँदैछु म। प्राइस फाइनल भइसकेपछि चाहिँ म अर्कोचोटि भन्छु है उता पुगेपछि चाहिँ। हेलो
हाल्यो ए मुनि छे हुँदैछ।
म
तर भ्यू आइरहेको छैन क्या। साथीहरू हामी आइपुग्यौँ होटेलमा। हामी बसेको होटलको नाम चाहिँ त्रिपुरा रिजोर्ट। तर महँगो चाहिँ महँगो रहेछ, लास्टै महँगो रहेछ। अनि त्यही पनि ठिक छ, अब आइहाल्यो। अनि आइपुग्दाखेरि नै ढिला भइसकेको थियो। हामी आइपुग्दा लगभग कति बजिसकेको थियो, 8 बजिसकेको थियो लगभग। अनि अहिले चाहिँ हामी आइपुग्यौँ। अनिखेर अहिले अब खै आजभोलिमा हिउँ पर्ने खालको छाँटघाट छैन। अनि अस्तितिर परे हिउँ चाहिँ अलिअलि यहाँ भुइँमा यसो अलिअलि बाँकी रहेछ। अब भोलि बिहान उज्यालोमा अलिक क्लियर देखिएला। हेलो साथीहरू, गुड मर्निङ। हामी बसेको रुम चाहिँ यही हो। अँध्यारो अँध्यारो छ, नदेखिया होला। अनि हामी रुम बसेका रुमबाट रहने बित्तिकै त म त ह्यान्डसम आइहालेँ नि। बसेको होटल यही हो। ल यहाँबाट देखिने भ्यू चाहिँ यो हिजो बेलुका देखाएको हिउँ चाहिँ उही सेतो सेतो है। अब पत्याइदिनु न हिउँ नै हो भनेर। अब के गर्नु, अब यति त्यहीँ त होइन होला त्यो त हिउँ भनेर नसोच्नु। ब्याकग्राउन्डमा यस्तो छ। चिसो चिसो चिसो। अनि होटलको मेन काउन्टर चाहिँ ऊ त्यो। अनि अब हामी जानको लागि चाहिँ यता यो डाँडाबाट गए पनि हुन्छ अरे भन्ने कुरो आयो। एकजना हाम्रो त्यहाँबाट दाइ हुनुहुन्थ्यो, त्यो दाइले भनेको। अनि अब मेरो श्रीमतीज्यू रेडी हुँदै हुनुहुन्छ। अब रेडी भइहालौँ, जुत्ता लगाइहालौँ, हिँडिहालौँ, ढिला भइसक्यो। ल त साथीहरू, यो भातै थकाइ लाग्यो फेरि। 2 मिनट उक्लिन पाएको छैन, थकाइ लागिसक्यो। यहाँबाट उक्लेर गयो भने चाहिँ 7 मिनटमा पुगिन्छ अरे भन्दै हुन्थ्यो। 7 भनेपछि हामीलाई 10 मिनट लाग्ला। त्यही पनि त 10 मिनट लाग्यो पनि त, उफ, 10 मिनट उकालो पनि त मेरो लागि त गाह्रै हो नि त। मेरोमा आलु
म कति राम्रो देखेँ कि
तिमी त सधैँ राम्री नि होइन त। सुन्दरी सुन्दरीको मनमा बस्ने को होला, म होला, होला होला हो हो। ल यहाँबाट देखिने भ्यू ल यहाँबाट देखिँदो रहेछ कुरी बजार, ठ्याक्क त्यो डाँडाको एन्टी लाइटमा पर्दो रहेछ क्या, त्यो छायामा पर्दो रहेछ। धेरै नदेखिया जस्तो लाग्यो। यतापट्टिको साइड चाहिँ देखियो, ऊ मेरो माइलो पनि देखियो। मान्छेहरू
साथीहरू यहाँ चाहिँ स्नो भएर रहेछ हेर्नु, तर धेरै स्नो पनि भएको रहेछ।
अस्ति नैको पुरानो हो, नपग्लेको मात्रै बाँकी हो। अनि केबल कार चढ्ने चाहिँ उता रहेछ, तर हिँडेर जाने हो भने ती माथि रहेछ। धेरै लामो केबल कार चाहिँ रहेनछ। अब त्यहाँ जाउँ, प्राइस बुझौँ,
फेरि हातले पक्रेर उँधो काँडा रहेछ,
काँडा हो। अब त्यहाँसम्म पुगौँ, सुन्न,
हातले नछोड्नु त्यो रुखलाई, काँडा छ त्यो।
अब त्यहाँसम्म पुगौँ केबल कारसम्म, केबल कारको प्राइस बुझौँ र त्यो उकालोलाई क्यालकुलेसन गरौँ, is it worth it or not भनेर। त्यसपछि थाहा हुन्छ केबल कार चढ्ने कि नचढ्ने भनेर।
त्यो गाइजहरू हामी एक टाइम चाहिँ केबल कार चढेर एक टाइम चाहिँ हाम्रो प्लानिङ चाहिँ त्यो छ, कस्ट डिडक्सनमा मात्र होइन कि रमाइलो पनि।
मैले सोचेको चाहिँ त्यही नै हो, माथि जाँदा चाहिँ बरु केबल कारमा जाउँ, किन उकालो उक्लिँदा मरेकै थाहा जस्तो लाग्छ।
बरु उताबाट आउँदाखेरि त ए छिटो आउनु छ भन्ने हुन्छ, अनि आइन्छ नि त यता।
ओह्रालोमा त रेस्ट गर्नु पर्दैन।
यो चाहिँ 2082 साल 2026 माघको भिडियो हो गाइज। तपाईँहरू आउँदा जहिले लेटेस्ट भिडियो हेरेर आउने गर्नुहोस्।
हस्
माइक्रोमा आउनु, उताबाट आउँदाखेरि बसमा आउँदै नआउनु।
हस्, उ त्यहाँ पर हिमाल देखिएको छ, यहाँबाट अलिक देखिएको छैन होला।
ओ स्वर्ग हेर्ने हो स्वर्ग, हिमालय चढ्न आँटेको जस्तो देखिँदो रहेछ।
स्नो सारा
खाले खुट्टा नाच्दै यो
ए यो भने चाहिँ यस्तो हुन्छ है, नदेखेकाहरूलाई ल हेर है, यो भने यस्तो हो, ए हिउँ भने चाहिँ यस्तो हुन्छ। अनि यो हिउँलाई यसरी प्वाक्क हान्नु। त्यहाँ रहेको छ घोडा, र घोडाको साइडमा छ गदिनी, गधा हुन्थ्यो, यहाँ चाहिँ घोडाको साइडमा गदिनी छ। अहिले हामी छौँ कुरी बजारमा। कुरी बजार हामी डुल्दैछौँ। तपाईँले जे जे देख्नुहुन्छ यो कुरी बजार हो है। साइडमा हिउँ परेको थुप्रो छ, तर कहिले परेको थाहा छैन। यहाँ बसेको होटल त्यहाँ माथि छ। अब चाहिँ हामी एकछिन यसो बजारतिर डुल्छौँ। तपाईँलाई जे जे देख्नुहुन्छ सबै बजारको भ्यू हो। के कसो मायालु रेस्टुरेन्ट हो यो, होटल हो।
काठमाडौँमा चाहिँ यसो कन्ट्री भिला भनेर धेरै सुनिराखेको हो।
ल यही हो बजार।
यो बजार चाहिँ साथीहरू, तर त्यो बिहान भन्दाखेरि पनि राति चाहिँ झन् अझ झिलिमिलीहरू भएर चाहिँ राम्रो देखिँदो रहेछ। हाम्रो क्यामेराले चाहिँ राति क्याप्चर गर्दैन थियो, त्यही भएर मैले खिचिनँ।
राति त बाबालाई देखेको थियो नि।
साथीहरू म चाहिँ सजेस्ट गर्छु होइन, सबैजनाले हामीलाई चाहिँ कुरीमा गएर बस्नु, भ्यूहरू पनि राम्रो देखिन्छ यताउता भन्ने होइन, तर म चाहिँ भन्छु नबस्नु, चरीकोटमा आउनु, चरीकोटमा बस्नु मजाले। त्यहाँनिर तपाईँहरूलाई रुमहरूको पनि कस्ट महँगो सस्तो पर्छ, खानाहरूको पनि सस्तो पर्छ होइन। अनि त्यहाँबाट दोलखा भीमसेनहरू घुम्नु ओर्नु, अनि नेक्स्ट डे कुरी यहाँ माथि आएर कालिन्चोक दर्शन गर्नु, माथि सिधै माथि बुलेर माथिसम्मै जान्छ। अनि कुरी भिलेज यसो दर्शन गरेर यहीँबाट तपाईँलाई ब्याक टु काठमाडौँको पाइन्छ, एकदम सजिलो हुन्छ। हामीलाई चाहिँ थाहा नभएर अब यहाँ दुःख भइरहेछ, अब यहाँ छौँ, अब यहाँबाट फेरि दोलखा भीमसेन जानुपर्ने छ, त्यहाँ चरीकोटसम्म गयो, त्यहाँबाट फेरि अर्को अब अटोहरू के पाइन्छ त्यसबाट बोकेर उता गयो, अनि दोलखा भीमसेन दर्शन गरेर बल्ल त्यहाँबाट चाहिँ उता जाने। चरीकोटबाट अनि लास्ट काठमाडौँ जाने गाडीहरू पाइने भनेको चाहिँ 3:30 बजेसम्म, र बसबाट कहिले नआउनु काठमाडौँबाट आउँदा, जहिले माइक्रो र फर्स्ट आवरकै ए 10-11 जना भात खाएर सुती सुती जान्छु नि, होइन के को सुती सुती जान्छु, यहाँ आउँदाखेरि त दिन बित्छ, बाटो त्यस्तै छ खन्ड्याङ र खुल्टुङ होइन। यति चाहिँ मेरो सजेसन, कालिन्चोक आउँदा यति गल्ती चाहिँ कहिले पनि नगर्नु हो।
बिजोगै छ नि बाटो त।
र साथीहरूले यो भन्छन् यताउता होटलहरूमा डिस्काउन्ट गराइन्छन्, यताउता केही गराउँदैनन्, आफै बोल्ने डिस्काउन्ट गराउने, ए साथीले भनिदिएको छ त्यहाँ होटलमा केही पनि छैन, के को भनिदिएको छ, एक रुपियाँ पनि डिस्काउन्ट हुँदैन। क्याम्प फायर गरेको त पैसा लिन्छ नि, ए ढुङ्गा घरबाट ढुङ्गा रे दुई चारवटा लट्ठी घरबाट बोकेर ल्याएको भए रहेछ भने जस्तो। यो चाहिँ मेरो थट है, यो चाहिँ मेरो सजेसन। कालिन्चोक आउँदै हुन्छ भने यो गल्तीहरू चाहिँ कहिले पनि नगर्नु।
ल अब यति भन्दै जानुहोस् कालिन्चोक दर्शन गर्नुहोस्। अब हामी कालिन्चोक जान्छौँ। यत्रो हिँडेर फाइनली आइपुग्यो हामी यो के अरे टिकट काट्ने ठाउँमा। र टिकट काट्ने ठाउँमा चाहिँ सबैभन्दा ठुलो घाटा के, हामी चाहिँ माथिबाट आउने, माथि जाने, अनि त्यसपछि तल आउँदाखेरि चाहिँ हिँडेर आउने सोचिरहेको थियौँ, नमिल्दो रहेछ। हुन त प्रायः सबैले यही गर्छन् भनेरै यो नराखेको होला। अनि टिकटको दर चाहिँ यही छ हो नि। अब फर्किँदा सजिलो हुन्छ। ल
यहाँ रोकिन्छ जस्तो
ल फाइनली आयो केबल कार।
हामी भइदियो रोकिँदो जस्तो।
यहीँ रोकिन्छ क्या यो।
ए उ त खाल्टोमा म त यता आउँछ भन्दै थिएँ।
ल है फाइनली चढियो। केबल कार थोरै भएका कारणले।
अब एकछिन चढ्नुपर्छ, अब चढौँ।
ल दोलखामा भएको
हल्लेको नि त।
ल ओर्ले ओर्ले
हल्लिँदो रहेछ। झर्दै झर्दै तिम्रो अगाडि अगाडि आयो।
लास्ट लास्टमा हुनेहरूलाई बढी हालिन्छ क्या।
लु अब दर्शन गर्ने, अब त फोकस पहिलो सुरु त टाढा भइसक्यो।
ल सिधै हाम्रो के अरे केबल कारको राइड अब फर्किँदाखेरि हो त के खिच्नु, एउटै भ्यू हो। ल अब हामी लाग्यौँ मन्दिर।
अब मन्दिरको खिचौँला।
मन्दिर चाहिँ उतै ढिस्कोमा थियो, इन्ट्री गर्ने चाहिँ यताबाट रहेछ। अनि हाम्रो पछाडि छ कुरी भिलेज,
सानो भइसक्यो हाम्रो पछाडिको। ए कस्तो राम्रो देखाएको छ
देखिएको छ, हामीले चाहिँ देखिरहेको छौँ, तपाईँले चाहिँ देख्नु भएको छैन थाहा छैन। र हाम्रो पछाडि छ माथि उक्लिने भर्याङ।
भने
अनि केबल कारमा आएको भएर होला छिटै स्याहाँ स्याहाँ गरियो अलिकति हिँड्दा पनि। अब भन्यो भने चाहिँ यहाँ हिँडेर आएकाहरूलाई फेरि रिस उठ्ला, किनभने मलाई पनि एकचोटि रिस उठेको थियो होइन। उता के अरे गोसाइकुण्डबाट फर्किँदा चिसो सुन्दर जल हुँदै फर्केको थियो कि मान्छे चाहिँ अब त्यति सुन्दर जल उक्लेर थाकेँ गर्दै थियो क्या। म त रिस उठेर मान्छे गोसाइकुण्ड पुगेर आइसक्यो, तिमीलाई भर्खर थाक्यौ भन्न मन थियो। अब अहिले म पनि थाकेँ भन्ने मान्छे त्यही भन्छन् मलाई। रमाइलो। ल जाउँ जाउँ जाउँ, ठाडो छ उकालो कि हिउँ पऱ्यो बेला त सातो उठ्छ त्यस्तो भर्याङ उक्लिनु त। हेरौँ न यो भर्याङ खाल्डै छ, चिप्लै छ क्या यो त। ल आइपुग्यो मन्दिर। माने जय शम्भु। फाइनल आइपुग्यो मन्दिरमा। जुत्ता खोलियो यहाँ, जुत्ता खोल्ने व्यवस्था राम्रो रहन्छ, त्यही भएर जहाँ खोल्दा नि हुँदो रहेछ। ठ्याक्क हाम्रो पछाडि चाहिँ मन्दिर हुँदैछ। अब चाहिँ मेरो थपडा भन्दा नि मन्दिरको हेरौँ है।
लास्टै चिसो रहेछ नि है।
ढुङ्गा हो नि त, तर हामी जुत्ता उता खोल्नै नहुने रहेछ।
उता खोल्दाखेरि त्यही मात्र हो नि त, यता होइन।
सबजना जुत्ता लगाएर आइरहेछ नि त।
ए
यहाँ चाहिँ नरिवल फुटाउने ठाउँ रहेछ, ढ्याक।
जय प्रभु, हामीले त ल्याइन। लु अब यहाँ होला होइन, बत्ती बाल्ने उतै होला नि।
अब बाहिर भित्र दर्शन गरेर आउँ न।
जय प्रभु।
ए मुख्य मन्दिरभित्र भिडियो खिच्न मनाइ छ अरे। अब यहीँबाट हेरौँ है त प्रभुलाई। ल यही हो कालिन्चोक माताको मन्दिर, दर्शन गरौँ सबैले। ए कालिन्चोक माता भित्र गएर खिच्न मिल्छ कि दिएन? होइन भित्र त्यही भएर नखिचेको, बाहिर बाहिर मात्रै खिचेको।
भयो फोटो खिच्ने।
फाइनल तपाईँहरू दर्शन सक्नुभयो, मैले पनि दर्शन सकेँ होइन। यहाँबाट देखिने भ्यू पनि मैले तपाईँलाई देखाइसकेँ, तपाईँहरूले देखिहाल्नुभयो। ल अब यति भन्दै हाम्रो कालिन्चोकको भ्रमण यहीँ सिद्धियो।
दुई शब्द खोइ म बोलौँ।
अब कुरी बजारहरू अब अहिले हामी जाँदाखेरि खिचेर त्यो अगाडि नै हालिदिइसक्यौँ।
तपाईँले हेरिसक्नुभयो।
तपाईँ जानु जुत्ता लिएर म बोल्दै गर्छु।
जुत्ता यहाँ के लिएर आउनु, उतै गएर लगाएर आउनु, किन भाइको
ल त साथीहरू, रमाइलो भयो यात्रा होइन, तर निकै बस्नु न, निकै नै जाडो हुँदो रहेछ। त्यति साह्रो जाडो पनि हुँदैन, त्यति साह्रो जाडो पनि हुँदैन रहेछ साथीहरू।
खुट्टा ठिरा आयो। जाडो चाहिँ हुनु पनि चिसो हुँदो रहेछ क्या, खुट्टा ठिरा आयो।
सोचे जस्तो त्यस्तो जाडो हुँदैन रहेछ। बिहान त घाम लागेर होला, बिहान बेलुका चाहिँ यहाँ चिसो छ, दिउँसो छैन खासै। आरामले आउनु होला, पैसा सैसा बोकेर आउनु होला यसो दर्शन गर्नु।
कुरीमा बस्नुहुन्छ भने त महँगो छ, अलि धेरै बोकेर आउनु होला, कि नभए चरीकोटै बस्नु होला।
होइन म हामीलाई मात्र महँगो लाग्यो हो कि खोइ के हो कुन्नि, चरीकोटै बसेर आएर यता दर्शन गरे नि केही that's fine.
ल यति भन्दै
यति भन्दै हामी अब फोटो भिडियो खिच्छौँ ल त।
bye bye, like share and subscribe.